दर्शकवृन्द, तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु निली सोमा। हजुर, म निलिमा तपाईमा आज आएकी छु र विशेष गरेर यो कार्यक्रममा म मेरा मनका कुराहरू तपाईमाझ बाँड्नेछु। विशेष आज मैले चाहिँ उपवासको विषयमा केही कुराहरू तपाईसँग सेयर गर्ने जमर्को गरेकी छु। र उपवास भन्दै गर्दाखेरि चाहिँ अहिले हामीले सन् 2025लाई विदाई गरिसकेका छौँ र 2026को जनवरी महिनामा अहिले हामी हिँड्दैछौँ। र जब जब सालहरू परिवर्तन हुन्छ अनि हाम्रो मनमा चाहिँ एउटा नयाँ जोस सङ्कल्पहरू आउँछ कि विगतको वर्षमा मेरो जीवनमा जे जस्तो कुराहरू भए तापनि यो वर्ष चाहिँ म अझै नयाँ तरिकाले आफ्नो जीवनलाई अगाडि बढाउँछु भनेर धेरै त्यस्ता नयाँ वर्षमा हामीले सङ्कल्पहरू गर्छौँ, धेरै योजनाहरू बनाउँछौँ र केही महिनासम्म यो चाहिँ मोटिभेसन कायम रहिरहन्छ, तर केही महिनापछि फेरि आफै सेलाएर जान्छ। फेरि कतिपय हाम्रा पुरा नभएका योजनाहरू बाँकी नै हुन्छन् र फेरि नयाँ वर्ष हामी फेरि पनि नयाँ सङ्कल्पहरू बनाउन थाल्छौँ, नयाँ योजनाहरू बनाउन थाल्छौँ। यो प्रक्रिया हाम्रो जीवनमा धेरैजनाको जीवनमा चलि नै रहन्छ र केही समय अगाडि चाहिँ मेरो जीवनमा पनि यस्तै नै हुन्थ्यो। मैले चाहिँ विशेष गरेर न्यू इयरमा धेरै वर्षदेखि नै उपवासको प्र्याक्टिस चाहिँ मैले गर्दै आएँ। मलाई चाहिँ उपवास बस्नुपर्छ भन्ने कुरामा यस कारण विश्वास लाग्छ कि यसले चाहिँ मेरो जीवनलाई एकदमै नयाँ बनाउँछ अनि यसले चाहिँ पुनर्स्थापित गर्नलाई मद्दत गर्छ र प्रभुसँग अझै नजिक हुन पनि मद्दत गर्छ। उहाँको आवाज सुन्नलाई मेरो आत्मालाई चाहिँ एकदमै चेतनशील पनि यसले बनाइराखेको हुन्छ। त्यसैले उपवासलाई म जोड दिन्छु र पहिलेदेखि मैले जोड दिने गरेको थिएँ, तर मेरो गर्ने तरिका चाहिँ गलत थिएन। धेरैजनालाई उपवास त बस्ने तर कसरी बस्ने भन्ने चाहिँ धेरै प्रकारको त्यो दोधारहरू भइराखेको हुन्छ र मलाई पनि त्यस्तो प्रकारको प्रश्नहरू मेरो मनमा धेरै नै थियो। म चाहिँ उपवास त बस्न खोज्थेँ, तर कहिलेकाहीँ चाहिँ उपवास बस्दा बस्दाखेरि चाहिँ विभिन्न परिस्थितिको कारणले बिचमा नै उपवास बस्नुलाई छोड्नुपर्ने अवस्थाहरू पनि आउँथ्यो र यो सबै भोगाइहरूबाट चाहिँ मैले केही वर्षदेखि चाहिँ विशेष गरेर उपवासमा अझै बढी जोड दिएँ। मैले केही कुराहरू सिकेँ जसले मलाई चाहिँ उपवासमा असल तरिकाले प्रभुसँग समय बिताउने तरिकाहरू सिकायो। त्यसपछि चाहिँ मैले कति प्रभावकारी छ मेरो जीवनमा यो उपवास भन्ने कुरा सिकेँ। सँगसँगै त्यति मात्र होइन, त्यसपछि चाहिँ कसरी बस्नुपर्ने रहेछ भन्ने कुरा पनि मैले सिकेँ। बाइबलमा हामीले हेऱ्यौँ भने चाहिँ विशेष गरेर मोसा, एलिया, त्यसै गरी एस्तर, हन्ना अनि हामीले दानिएल, यसो आफैले पनि धेरैजना व्यक्तिहरूले सँगसँगै नयाँ करारका चेलाहरूले, नयाँ करारमा हामीले देख्यौँ भने चाहिँ चेलाहरूले पनि उपवास बसेको चाहिँ हामी देख्न सक्दछौँ। अनि उपवासको प्र्याक्टिस चाहिँ धेरै वर्ष अगाडिदेखि नै भएको, यो शारीरिक रूपमा, आत्मिक रूपमा यसको फाइदाहरू धेरै भएको कारणले गर्दाखेरि हरेक धर्ममा चाहिँ कहीँ न कहीँ, कतै न कतै चाहिँ उपवास बस्ने, व्रत बस्ने भन्ने कुरालाई चाहिँ प्र्याक्टिस गरि नै राखिएको हुन्छ। र हाम्रो लागि चाहिँ किन महत्त्वपूर्ण छ भन्दाखेरि चाहिँ उपवासले चाहिँ हामीलाई, हुन त कुनै पनि कुराले परमेश्वरलाई हलचल गराउन सकिँदैन है। परमेश्वरले चाहिँ हाम्रो सोचाइभन्दा परमेश्वरको सोचाइ एकदमै फरक छ, हाम्रो विचारभन्दा परमेश्वरको विचार एकदमै फरक छ। त्यसैले परमेश्वरले जे गर्नुहुन्छ असल तरिकाले गर्नुहुन्छ अनि हामी नै हो कि समस्या चाहिँ हामीमा छ। दर्शकवृन्द, धेरै पटक प्रभुको आवाजलाई हामी सुन्न सक्दैनौँ, प्रभुदेखि टाढा भइराखेका हुन्छौँ, प्रभुको नजिक जान हामीलाई गाह्रो परिराखेको हुन्छ। अनि त्यो समयमा जब हामी उपवास बस्दछौँ, हामीलाई प्रिय लाग्ने कुराहरूलाई छोड्दछौँ अनि त्यो समयमा हामी जब बाइबल अध्ययन गर्छौँ, प्रार्थना गर्छौँ, अनि त्यसले हामीलाई परमेश्वरको नजिकमा लाने काम गर्दछ। मेरो अनुभव तपाईँलाई बाँड्नु पर्दाखेरि चाहिँ सुरु सुरुमा उपवास बस्दाखेरि चाहिँ मैले प्राय कसैलाई पनि भन्थिनँ कि म उपवासमा छु भन्ने कुराहरू। अनि त्यो भन्दै गर्दाखेरि चाहिँ मलाई उपवास बस्न अलिकति गाह्रो भयो, किन भन्दाखेरि चाहिँ सबैलाई किन भन्दै हिँड्ने भनेर मैले भन्थिनँ। तर मलाई चाहिँ कतिजनाले कहिले खानाको लागि फोर्स गर्ने, कहिले के कुराको लागि फोर्स गर्ने, यति त हो खाइदेऊ भनेको जस्तो फोर्स गर्ने। तर मैले केही वर्षदेखि चाहिँ के गर्न थालेँ भने सर्वप्रथम चाहिँ मैले चाहिँ उपवास बसेपछि चाहिँ मेरो वरिपरि भएका प्रिय व्यक्तिहरूलाई चाहिँ मैले सेयर गर्न थालेँ। मेरो परिवार हुनसक्छ, मेरो पास्टर हुनसक्छ, मेरो प्रेयर पार्टनरहरू हुन सक्नुहुन्छ होइन, उहाँहरूसँग मैले सेयर गर्न थालेँ कि म यति दिनको फास्टिङमा छु भनेर। अनि जसै मैले सेयर गर्न थालेँ उहाँहरूले पनि मलाई सपोर्ट गर्न थाल्नुभयो। सँगसँगै चाहिँ कतिजनाले सक्नुहुनेहरूले चाहिँ मसँग उपवास पनि बस्नुभयो। प्रायः चाहिँ म के गर्छु भने दर्शकवृन्द, जहिले नि म चाहिँ यो जनवरी महिनामा चाहिँ उपवास बस्ने गर्दछु, अङ्ग्रेजी महिनामा। र कतिजनाको मनमा प्रश्न होला, किन जनवरी महिनामा बस्ने, हामीले त नेपाली महिना वैशाख छान्दा पनि हुन्छ त भनेर प्रश्न गर्नुहुन्छ होला। त्यो पनि एकदमै राम्रो। तपाईँले जुनसुकै समयमा पनि प्रभुसँग समय बिताउन सक्नुहुन्छ। र मैले चाहिँ जनवरीमै गर्ने भएको कारणले गर्दाखेरि मात्र मैले महिना चाहिँ जनवरीलाई छानेको। तर त्यो सँगसँगै म चाहिँ के गर्छु भने प्राय चाहिँ मेरो उपवास चाहिँ हप्ताको एकचोटि त म सधैँ गर्ने गर्दछु। तर त्यो सँगसँगै चाहिँ मैले वर्षको सकेसम्म मेरो समयले भ्यायो, मैले कतै ट्राभल गर्नु परेन भने वर्षको दुईचोटिसम्म चाहिँ मैले उपवास बसिराखेको हुन्छु। र मलाई चाहिँ उपवासले प्रभुको यति नजिक लगेको छ। अनि म त्यो कुराहरू आज तपाईँलाई म बाँड्नेछु यो कार्यक्रम अवधिभरमा। कसरी चाहिँ हामी परमेश्वरको नजिकमा जान सक्छौँ, कसरी परमेश्वरको आवाज सुन्न सक्छौँ भन्ने कुरा पनि म तपाईँलाई, अथवा यो उपवासको फाइदाहरू हाम्रो जीवनमा है, हाम्रो जीवनमा के के छ भन्ने कुरा पनि म तपाईँलाई बाँड्छु। पहिलो कुरा चाहिँ जब उपवास बस्ने तपाईँले निर्णय गर्नुहुन्छ, तपाईँले याद गर्नुपर्ने हुन्छ कि कति समय चाहिँ तपाईँले तोक्नु भएको छ। अनि धेरैजना चाहिँ मेडिसिनहरू लिनुहुन्छ, तपाईँ अन्डर एज हुनुहुन्छ, अन्डर वेट हुनुहुन्छ भने चाहिँ तपाईँलाई उपवास बस्न गाह्रो नै हुनसक्छ। तर तपाईँले सर्टेन टाइम छुट्याएर त्यो समयमा प्रभुसँग समय बिताउन सक्नुहुन्छ, कुराकानी गर्न सक्नुहुन्छ, प्रार्थना गर्न सक्नुहुन्छ भने। र उपवास भनिसकेपछि चाहिँ जस्तो हामीले एक छाक खाना छोड्छौँ नि, हामी नेपालीहरूको एउटा ट्रेन्ड चाहिँ के छ भने हामीले एक छाक खाना छोड्छौँ, हामीले नुन छोड्छौँ। मेरो विचारमा त्योभन्दा पनि सकेसम्म चाहिँ 24 घन्टा हामी उपवास बस्यो भने चाहिँ साँचो उपवास हो, वास्तवमै भन्ने हो भने, होइन? केही पनि नखाएर पानी मात्रै खाएर, जुन प्र्याक्टिस चाहिँ हामीले बाइबलमा हेऱ्यौँ भने येशू ख्रीष्ट आफैले गर्नुभयो, मोशाले पनि त्यो प्र्याक्टिस गरेका छन्। र उपवास चाहिँ प्राय केही पनि नखाएर गरिने उपवास हो। तर नेपालमा चाहिँ हामी एक छाक खाना खाएर गर्ने गर्दछौँ। र केही वर्षदेखि मैले के गरेँ भन्दाखेरि चाहिँ मैले समय चाहिँ लगभग 6 बजेदेखि 6 बजेसम्म चाहिँ म उपवास नै बस्छु, अनि त्यसपछि चाहिँ खाना खान्छु भनेर चाहिँ मैले त्यसरी चाहिँ समय तोकेँ। तर त्यो समयमा चाहिँ मैले प्रभुसँगको उपस्थितिलाई खोज्ने, प्रभुसँग कुराकानी गर्ने, प्रभुसँग नजिक हुने र सँगसँगै धेरैजनाले भन्ने गर्नुहुन्छ कि त्यो उपवासको समयमा चाहिँ फलफुल खान मिल्छ, जुसहरू खान मिल्छ भन्ने कुरा गर्नुहुन्छ। म चाहिँ यो कुरामा त्यति धेरै सपोर्ट गर्दिनँ। म चाहिँ के इन्करेज गर्न चाहन्छु भने उपवास भनिसकेपछि तपाईँको पेटलाई पनि तपाईँले विश्राम दिनुहोस्, आराम दिनुहोस्। अहिले त यति धेरै हेल्थ को तपाईँले हेर्नुभयो भने फास्टिङलाई चाहिँ यति धेरै चाहिँ अहिले यो स्वास्थ्यको हिसाबले चाहिँ राम्रो मानिएको छ। त्यो सम्बन्धी धेरै भिडियोहरू पनि अहिले फेसबुकतिर आउने गर्दछ कि जसै तपाईँले फास्टिङमा बस्नुहुन्छ अनि तपाईँले आफ्नो पेटलाई विश्राम दिनुहुन्छ, अनि त्यति मात्र होइन कि हाम्रो शरीरमा खाना नभएको कारणले गर्दाखेरि हाम्रो शरीरको सेलले अथवा हाम्रो शरीरको ब्याक्टेरियाले चाहिँ शरीरकै ब्याक्टेरिया खाने भएको कारणले गर्दा यो अति नै हेल्दी हो भन्ने चाहिँ अहिले चाहिँ प्रमाणित भएको छ। त्यसैले चाहिँ सकेसम्म तपाईँले फास्टिङको समयमा चाहिँ केही खानाहरू नहाल्दा नै राम्रो हुन्छ। तपाईँले पानीसँग लिन सक्नुहुन्छ, अनि कतिजना चियाहरू पनि खानुहुन्छ, त्यो तपाईँमा डिपेन्ड हो। तर म एउटा इन्करेज चाहिँ के गर्दछु भने हाम्रो फास्टिङ कसरी सुरु हुन्छ भने म चाहिँ यति दिनको फास्टिङ बस्छु भन्ने हामी सबैको योजना हुन्छ, होइन? जब हामीले योजना बनाउँछ अनि एउटा कुरा मनमा के आउँछ भने के खाएर फास्टिङ बस्ने, के खाने फास्टिङको समयमा भन्ने प्रश्न आउँछ कि। म तपाईँलाई के भन्छु भने फास्टिङमा के खाने भनेर सुरुवात कहिले पनि नगर्नुहोस् है। जुस खाने कि फलफुल खाने कि भनेर दिमागमा आउँछ। फास्टिङमा के खाएर सुरु गर्ने होइन, के नखाएर चाहिँ म फास्टिङ बस्ने, त्यो दिमागमा राख्नुहोस् र त्यो कुरा कन्सियस चाहिँ तपाईँ भन्नुहोस् है। धेरै पटक चाहिँ मैले पनि पहिला गर्दाखेरि म फास्टिङमा छु, मैले के खाने त्यस्तो खालको दिमागमा आउँथ्यो। त्यो गर्दाखेरि चाहिँ मैले फास्टिङ भन्दा पनि मेरो बढी मात्रामा चाहिँ डाइटिङ जस्तो भयो। र त्यसैले चाहिँ फास्टिङलाई चाहिँ तपाईँले डाइटिङमा परिवर्तन नगर्नुहोस्। फास्टिङलाई चाहिँ प्रभुसँगको समय बिताउने एउटा माध्यमको रूपमा प्रयोग गर्नुहोस्। सकेसम्म मुखलाई बन्द गर्नुहोस्, पानी खानुहोस्, होइन? अनि फास्टिङ बसिसकेपछि शरीरमा आउने दुर्बलताहरूको रेस्पेक्ट चाहिँ हामीले गर्नुपर्छ। आशा चाहिँ राख्नुपर्छ कि हाम्रो शरीर बलियो हुँदैन किनकि हाम्रो शरीरले खाना पाएको छैन, तर त्यो भन्दैमा चाहिँ हामी हेल्दी होइनौँ भन्न चाहिँ मिल्दैन है। तपाईँ चाहिँ खास तपाईँको स्टेजमा तपाईँ फास्टिङ बस्ने योग्यको व्यक्ति हुनुहुन्छ, तपाईँ स्वस्थ व्यक्ति हुनुहुन्छ, तपाईँ चाहिँ औषधिहरू खानुभएको छैन, तपाईँमा कुनै दीर्घकालीन रोगहरू छैन भने तपाईँले मजाले फास्टिङ गर्न सक्नुहुन्छ, मजाले उपवास बस्न सक्नुहुन्छ, प्रभुसँग समय बिताउन सक्नुहुन्छ। र के खाने भनेर मनमा लिनुभन्दा पनि तपाईँले चाहिँ के चाहिँ नखाने मैले भन्ने कुरा चाहिँ लिनुपर्छ। मैले केही नखाने, मैले सबै कुरा बन्द गर्नुपर्दछ। मलाई मिठो लागेका कुराहरूलाई मैले बन्द गर्नुपर्छ। मलाई क्रेभिङ भइराखेको, एकदमै लत लागेको, एकदम खाउँ खाउँ भएका कुराहरूलाई बन्द गर्नुपर्दछ। मैले चाहिँ मोबाइल, सोसियल मिडियाको प्लेटफर्महरूलाई मैले बन्द गर्नुपर्छ भन्ने सोचाइका साथ तपाईँले चाहिँ उपवास बस्नुहोस्। म चाहिँ यही भन्छु कि हाम्रो साँचो उपवास चाहिँ त्यति बेला पुरा हुन्छ जब हाम्रो समय चाहिँ हामी प्रभुलाई दिन्छौँ। तर हाम्रो उपवासमा हामी प्रभुसँग समय बिताउँदैनौँ भने चाहिँ हामीले गरेको उपवासको कुनै पनि काम छैन, कुनै पनि अर्थ नै छैन। दर्शकवृन्द, हाम्रो चाहिँ डाइटिङ मात्रै हुन्छ, फास्टिङ हुँदै हुन्न। फास्टिङ भनेको चाहिँ पूर्ण रूपमा प्रभुमा समर्पित भएर आफ्नो शरीर, प्राण, आत्मा, शरीर नै प्रभुलाई दिनु हो। त्यसैले जब मैले यो कुरा सिकेँ, सिकिसकेपछि जब फास्टिङ बस्दै गर्दाखेरि हामीलाई खाना खाने समयमा त भोक लाग्छ नि, होइन? त्यो समयमा चाहिँ के गर्नुपर्ने रहेछ भने वचन पढ्ने। जब तपाईँ अगाडि पानी राख्नुहोस्, तातो पानी राख्नुहोस्, चिसो पानी राख्नुहोस्, पानी राखेर तपाईँले वचन पढेको पढे गर्नुहोस्, त्यसलाई वचनलाई खानुहोस्, अनि तपाईँको भोक आफै मरेर जान्छ अथवा हराएर जान्छ। किनभने वचनमा लेखेको छ, मानिस चाहिँ रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको वचनले जिउँदछ भनेर बाइबलमा लेखिएको छ। र आज म तपाईँलाई अर्को एउटा कुरा बताउन चाहन्छु। तपाईँ फास्टिङ बस्ने निर्णय गर्नुभएको छ भने जुनसुकै बेला पनि बस्नुहोस् होइन, तपाईँ जनवरी महिनामै बस्नुपर्छ भन्ने छैन, तर पवित्र आत्माको अगुवाई चाहिँ खोजेर बस्नुहोस्। पवित्र आत्माको अगुवाईद्वारा तपाईँ अगाडि बढ्नुहोस्, पवित्र आत्माको खोजी गर्नुहोस्, उहाँले नै तपाईँलाई अगुवाई गर्नुहुनेछ र उहाँको अगुवाई खोज्नुहोस्। र फास्टिङ सजिलो कुरा चाहिँ होइन, यो गाह्रो कुरा हो। तपाईँले धेरै कुरासँग सङ्घर्ष गर्नुपर्ने हुन्छ। तपाईँले शरीरका अभिलाषासँग सङ्घर्ष गर्नुपर्ने हुन्छ, खानासँग सङ्घर्ष गर्नुपर्ने हुन्छ, भोकसँग सङ्घर्ष गर्नुपर्ने हुन्छ। र यी सबै कुराको लागि हामीलाई शक्ति र सामर्थ्य चाहिन्छ जो परमेश्वरबाट आउँदछ। अनि त्यो कुरालाई निर्णय लिएर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँलाई उपवास बस्नको लागि धेरै सजिलो हुन्छ। अब आउनुहोस् कुराकानी गरौँ, फास्टिङको उद्देश्य के हो त? फास्टिङले चाहिँ हाम्रो प्रार्थनालाई सामर्थ्यवान बनाउँदछ। मैले अघिदेखि भन्दै आइराखेको कुरा चाहिँ फास्टिङले परमेश्वरको योजनालाई मुभ गर्दैन होइन, तर उहाँको योजना हाम्रो जीवनमा देख्नलाई चाहिँ मलाई सामर्थ्यवान बनाउँदछ। परमेश्वरले मेरो प्रार्थनालाई चाहिँ सामर्थ्यवान बनाउनुहुन्छ, मलाई बलियो बनाउनुहुन्छ, मेरो सोच्ने तरिकालाई बलियो बनाउनुहुन्छ, मेरो प्रार्थना गर्ने तरिकालाई बलियो बनाउनुहुन्छ। अनि दोस्रो रहेको छ, फास्टिङले हामीलाई संसारदेखि अलग राख्छ। तर तपाईँ जब फास्टिङ बस्नुहुन्छ भने तपाईँले आफू संसारदेखि अलग हुनुपर्छ भन्ने पनि विचार राख्नुपर्छ है दर्शकवृन्द। तपाईँले धेरै समय मोबाइलमै बिताउनु भएको छ भने क्लोज गर्नुहोस् तपाईँले मोबाइललाई। तपाईँ चाहिँ त्यसलाई बन्द गरेर तपाईँले प्रभुको वचनद्वारा चाहिँ रिप्लेस गर्नुहोस्। अनि म के भन्न चाहन्छु भने विशेष गरेर तपाईँसँग समय हुँदैन प्रार्थना गर्ने भने तपाईँ कमसेकम आफूले उठ्ने समयमा 10 मिनट अगाडि तपाईँ उठेर पनि प्रभुसँग समय बिताउन सक्नुहुन्छ भने तपाईँले राति सुत्नुभन्दा अगाडि पनि 10 मिनट ढिला सुतेर पनि तपाईँले प्रभुसँग समय बिताउन सक्नुहुन्छ। हेर्नुहोस्, मानिसको प्रायोरिटी हो कि प्राथमिकता हो जे कुरा पनि। जब म प्रभुलाई समय दिन्छु भन्ने मेरो मनमा हुन्छ र म त्यो कुरालाई प्राथमिकतामा राख्छु भने म जसरी नै पुरा गर्छु। तर जहिले पनि मेरो प्राथमिकतामा अरू हुन्छ भने अरू कुरा अगाडि आउँछ। त्यसैले तपाईँले गर्नुपर्ने कुरा चाहिँ अलिकति आफ्नो समयलाई तपाईँले ख्याल गर्दै, तपाईँ अफिस जानुहुन्छ, काम गर्नुहुन्छ भने तपाईँ कुन समयमा कसरी फास्टिङ बस्न चाहनुहुन्छ होइन, बिहान अलिकति छिटो उठ्ने हो कि अथवा बेलुका अलि ढिलोसम्म बसेर तपाईँ प्रभुको वचनमा मनन गर्ने हो कि, तपाईँले यसो गर्नुभयो भने प्रभुको आवाज सुन्न तपाईँलाई सजिलो हुन्छ। र तपाईँको अफिसकै समयमा पनि कति खाली समयहरू हुन्छ होइन, फेसबुक हेर्ने समय हुन्छ भने बाइबल हेर्ने पनि समय हुन्छ। अहिले चाहिँ परमेश्वरका वचनहरू जता पनि हाम्रो अगाडि चाहिँ पर्याप्त मात्रामा हामी पाउन सक्दछौँ। हामी मोबाइलमै परमेश्वरको वचनहरू बोकेर हिँड्न सक्छौँ है, त्यति सुविधा छ र पनि हामी खोल्दैनौँ। र तपाईँले चाहिँ आफ्नो खाली समयमा परमेश्वरको वचनहरू अध्ययन गर्ने, मनन गर्ने र तपाईँले एकदमै रिफर गरिएका केही राम्रा पास्टरहरूको वचन पनि तपाईँले फेसबुक, युट्युबमा सुन्न सक्नुहुन्छ र आत्मिक लाभ पनि तपाईँले उठाउन सक्नुहुन्छ। त्यो चाहिँ अलिकति आफूले गर्ने प्रयासहरू भयो जसले चाहिँ हामीलाई चाहिँ संसारदेखि अलग गर्नलाई मद्दत पुर्याउँछ।
र त्यति मात्र होइन, फास्टिङले चाहिँ आफूलाई नम्र बनाउने एउटा बाइबलीय तरिका हो, जो चाहिँ म एकदमै यो कुरा चाहिँ प्र्याक्टिस गर्छु। किनभने परमेश्वरले हामीलाई जीवनको हरेक बाटो भएर लानुहुन्छ। दर्शकवृन्द, तपाईँले दाउद राजाको जीवनमा हेर्नुभयो भने दाउद राजालाई तपाईँले हेर्नुहोस् न, अब उनको जीवनमा कस्तो थियो है। उनी चाहिँ जङ्गल जङ्गल हुँदै, उजाड स्थान हुँदै कति समय भाग्नु पर्यो, खेदो, निन्दा, आफन्त, आफ्नैबाट, आफ्नै छोराबाट उनी खेदिनु पर्यो। त्यो अवस्थामा पनि दाउदको जीवनमा हामीले हेर्दै गर्दाखेरि चाहिँ उनको नम्रता हामी देख्न सक्छौँ। तर उनलाई परमेश्वरले राजा बनाउने अवस्थासम्म ल्याउनु भयो। त्यस्तो अवस्थादेखि उनलाई राजा पनि प्रभुले बनाउनु भयो, तर पनि त्यहाँ पनि उनको जीवनमा हामी नम्रता हेर्छौँ कि उपवासले चाहिँ हामीलाई के गर्छ त भन्दाखेरि परमेश्वरले हामीलाई जुनसुकै बाटो भएर लानुहुन्छ। हेर्नुहोस्, कहिले हामीलाई प्रशस्त मात्रामा दिनु पनि हुन्छ, अनि कहिले चाहिँ हामी रित्तिको अवस्थामा पनि पुग्दछौँ। अनि जुनसुकै अवस्थामा पनि हम्बल चाहिँ उपवासले बनाउँछ हामीलाई। मैले चाहिँ के विचार गरेको छु भने जीवनमा भोगाइहरू हुन्छ, हामी सबैको अनुभव हुन्छ दर्शकवृन्द, तपाईँको पनि अनुभव छ, मलाई थाहा छ, मेरो पनि अनुभव छ। प्रभुले कहिलेकाहीँ हामीले सोचेको भन्दा राम्रो ठाउँमा लानुहुन्छ, सोच्दै नसोचेका ठाउँहरूमा प्रभुले पुर्याउनुहुन्छ, सोच्दै नसोचेका खानाहरू, सोच्दै नसोचेका कुराहरू देख्ने अनुभवबाट प्रभुले हामीलाई लानुहुन्छ। अनि यो सबै अनुभवबाट लाँदै गर्दाखेरि चाहिँ हामीमा अलिकति घमण्ड पनि आउन सक्छ कहिलेकाहीँ। अनि मैले चाहिँ के गर्ने गर्दछु भने त्यो अनुभवबाट आइसकेपछि अथवा मैले कुनै राम्रो कुरा मैले पाएँ, त्यो अनुभवबाट म गएँ भनिसकेपछि म चाहिँ त्यो अनुभवले गर्दा म चाहिँ घमण्ड हुन चाहन्न, म चाहिँ परमेश्वरमा एउटै स्थानमा हिँड्न चाहन्छु। त्यो चाहिँ नम्रताको स्थान हो। र म चाहिँ के गर्छु भने त्यो समयमा आफूलाई हम्बल बनाउनको लागि म चाहिँ विशेष गरेर उपवास नै बस्ने गर्दछु। अनि त्यसले मलाई हम्बल बनाउँदछ कि प्रभु म होइन कि तपाईँ उचालिनु पर्दछ, प्रभु तपाईँले मलाई दिनुभयो, मेरो योग्यतामा होइन तर तपाईँको योग्यतामा, तपाईँको अनुग्रहमा मैले यो सबै थोक पाएको हो। अनि कहिलेकाहीँ मेरो परिवारलाई हेर्दै गर्दा म एकदमै हम्बल हुन्छु, म धन्यवादी हुन्छु कि हाम्रो प्रयासले हामीले कहिले पनि केही कुरा पाउन सकेका छैनौँ, हामीले एक जोडी राम्रो लुगा पाएका छौँ होइन, त्यसमा म धन्यवादी हुन्छु। किनभने त्यो कुराले चाहिँ कस्तो हुन्छ भने दर्शकवृन्द, त्यो कुराले कहिलेकाहीँ घमण्ड पनि आउन सक्छ। त्यसैले चाहिँ हामीलाई हम्बल बनाउने सानो सानो चिज होस्, ठुलो ठुलो चिज होस्, मानौ कतै तपाईँ विदेश जाने अवसर पाउनुभयो, मिठो खाना पाउनुभयो, स्वागत भयो तपाईँको, राम्रो राम्रो कुराहरू तपाईँले पाउनुभयो, सोच्दै नसोचेका कुराहरू जीवनमा देख्नुभयो तपाईँले, अनि तपाईँ एकदमै प्रसन्न हुनुभयो। अनि तर तपाईँले कहिले सोच्नु भएको छ त्यो सबै कुराले पनि कहिलेकाहीँ हामीलाई घमण्ड दिन सक्छ। र तर त्यो बिचमा घमण्ड हाम्रो जीवनमा नहोस् भनेर हामीले जब उपवास बस्छौँ नि, प्रभु धन्यवाद, यो मेरो कारणले होइन तर तपाईँको कारणले, यो मैले गर्दा होइन तपाईँले गर्दा। हुनसक्छ तपाईँले घर बनाउनु भयो होला है, जो हाम्रो क्षमताको थिएन, घर बनाएर तपाईँ बस्दै हुनुहुन्छ होला, राम्रो गाडी चढ्नु भएको छ होला। त्यसलाई हेर्दै गर्दाखेरि चाहिँ कहिलेकाहीँ हामीमा घमण्ड आउन सक्छ कि ए मैले गर्दाखेरि हो कि भन्ने घमण्ड आउन सक्छ। अनि त्यसलाई नम्रतामा झार्ने कुरा भनेकै उपवास हो। जब हामी भन्छौँ प्रभु मेरो कारण होइन तर तपाईँको कारण, तपाईँले गर्दा नै यो सबै मेरो जीवनमा भएको भन्दाखेरि चाहिँ हामीलाई कति धेरै आनन्द लाग्छ। र परमेश्वर पनि नम्र हृदयहरूलाई धेरै प्रेम गर्नुहुन्छ र नम्रतामा हिँड्नेको चाहनुहुन्छ। उहाँ सँगसँगै नम्रतामा हामी हिँड्नुलाई चाहिँ उपवासले हामीलाई धेरै सहयोग पुग्छ। र अर्को कुरा चाहिँ फास्टिङले छुटकारा पनि ल्याउँछ। हामीले बाइबलमा हेऱ्यौँ भने एजरा भयो, एस्तर भयो, योसापात भयो, उनीहरूले जब आफ्नो जीवनमा चाहिँ लडाइँ अगाडि देखे नि, उनीहरूले चाहिँ त्यो कुराहरूको लागि चाहिँ एकदमै उपवास सहित प्रार्थना गरेको हामी देख्न सक्छौँ। म तपाईँको लागि योसापातको पुस्तक, योसापातको जीवनबाट म तपाईँलाई वचन चाहिँ पढ्न चाहन्छु। यहाँ दोस्रो इतिहास 20:3 हेऱ्यौँ भने यहाँ यसो लेखिएको छ, म तपाईँको अगाडि यस समयमा पढेर सुनाउनेछु है त। यस्तो विपदको समाचार सुनेर योसापातले परमप्रभुको अगुवाई खोज्ने अठोट गरे। तिनले सारा यहुदाभरि नै उपवास बस्नलाई घोषणा गरे। हेर्नुहोस् त, जब विपद र गाह्रो अवस्था योसापातले देखे नि, उनको निर्णय के थियो त भन्दाखेरि चाहिँ उपवास थियो। एजराले पनि, हामी एजराको पुस्तक 8:21देखि 28सम्म हामीले हेऱ्यौँ भने चाहिँ जब एरुसलेमसम्मको एजरा र अरू मानिसहरूले यात्रा गर्दै थियो, अनि त्यहाँसम्मको सुरक्षा र ईश्वरीय सुरक्षाको लागि चाहिँ उनीहरूले परमेश्वरमा उपवास सहित प्रार्थना गरेको हामी त्यहाँ देख्न सक्छौँ। भने एस्तरले जब यहुदीहरूलाई मार्ने निर्णय चाहिँ हामानले गरेको सुनिन्, अनि उनले चाहिँ सारा उनका वरिपरि भएका हरेक व्यक्तिहरूलाई चाहिँ उपवास बस्नको लागि चाहिँ घोषणा गरिन्। त्यसरी नै आज तपाईँको अगाडि जब विपदको अवस्था भएर तपाईँ जानुपर्ने हुन्छ, जब विपदलाई तपाईँ देख्नुहुन्छ, तपाईँको प्रतिक्रिया कस्तो हुनुपर्दछ भन्दाखेरि उपवाससहित प्रार्थना गर्ने, प्रभुको नजिकमा जाने, यसले हामीलाई धेरै छुटकारा दिन्छ। तपाईँलाई थाहा छ, यसले चाहिँ हाम्रो परिस्थिति मात्रै छुटकारा होइन, तर हाम्रो शरीरमाथि पनि यसले छुटकारा दिन्छ। यस विषयमा म अझै तपाईँलाई बताउनेछु। कहिलेकाहीँ हाम्रो समस्या एकदमै ठुलो लाग्छ, तर म तपाईँलाई आज बताउन चाहन्छु, प्रभु हाम्रो समस्याभन्दा धेरै ठुलो हुनुहुन्छ। हामी शरीरमा भोको रहँदा परमेश्वरप्रतिको भोक बढ्दछ, अथवा हामीले जब शारीरिक भोकलाई ल्याउँछौँ परमेश्वरको प्रतिको भोक पनि बढ्छ। धेरै पटक हाम्रो जीवनमा चाहिँ हामी आत्मिक रूपमा चाहिँ खडेरी भएको जस्तो अनुभव हामी गर्दछौँ, अथवा आत्मिक रूपमा मेरो जीवनमा एकदम खडेरी लागेको छ, आत्मिक वृद्धि उन्नति भइराखेको छैन भन्ने चाहिँ तपाईँलाई महसुस हुन्छ भने एउटा कुरा चाहिँ तपाईँले गर्नुपर्ने छ, त्यो हो उपवास। जब तपाईँ उपवास बस्नुहुन्छ, आत्मिक खडेरीपनमा चाहिँ, यो सुक्खापनमा चाहिँ परमेश्वरले नयाँ हरियाली ल्याउनुहुन्छ। अर्को एउटा कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको बोलावटप्रति पनि उपवासले हामीलाई तयार गर्दछ। के तपाईँलाई परमेश्वरको उद्देश्य बोलावटमा हिँड्ने इच्छा छ? के तपाईँलाई लाग्छ, तपाईँ जवान हुनुहुन्छ, युवा हुनुहुन्छ, तपाईँलाई लाग्छ मेरो जीवनमा परमेश्वरको उद्देश्य मैले केही पनि देख्न सकेको छैन, अथवा मेरो घरको लागि, मेरो परिवारको लागि, मेरो भविष्यको लागि मैले केही योजना देख्न सकेको छैन भन्ने तपाईँलाई लाग्छ भने एउटा कुरा चाहिँ तपाईँले गर्नुहोस्, त्यो हो उपवास। उपवास बसेर प्रार्थना गर्दै गर्दा परमेश्वरको योजनालाई तपाईँ देख्न सक्नुहुन्छ। नहेम्याको पुस्तक पढ्दै गर्दाखेरि जब यरूशलेमबाट आएका मानिसहरूले यरूशलेमको पर्खाल, मन्दिरहरू भत्किएको, जलाइएको अवस्थाको बारेमा भनिसकेपछि नहेम्या चाहिँ धेरै दिनसम्म बसेर रोए भनेर लेखिएको छ। अनि हामी देख्न सक्छौँ, अनि उसले चाहिँ उपवास बसेर रोए, उसले चाहिँ प्रभुसँग समय बिताए, परमेश्वरको अगुवाई खोजे। त्यति मात्रै होइन, नयाँ करारमा तपाईँले प्रेरितको पुस्तकमा 13:1-3 समय हेर्नुभयो भने एन्टिओखियाको मण्डलीमा पावल, बर्नबास र अरू धेरै मानिसहरू बसेर प्रार्थना गरिरहेको थिए, उपवास बसेर प्रार्थना गरिरहेका थिए है। त्यत्तिकै प्रार्थना होइन, उपवास बसेर प्रार्थना गरिरहेका थिए कि सेवा कामको लागि अथवा कामको लागि कसलाई परमेश्वरले बोलाउन चाहनु भएको छ भनेर जब उनीहरू प्रार्थना गर्दै थिए, अनि उनी बर्नबास र पावललाई चाहिँ परमेश्वरले मेरो कामको लागि अलग गर भनेर परमेश्वरले बोल्नुभएको आवाज उनीहरूले सुनिसकेपछि उपवास सहित हात राखेर पावल र बर्नबासलाई चाहिँ मिसनको यात्राको लागि पठाएको उदाहरण हामी देख्न सक्छौँ। र प्रेरितहरूको जीवनमा यो काम परमेश्वरले गर्नुभयो भने तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले यो काम गर्नुहुनेछ। र सँगसँगै उपवासले हामीलाई परीक्षादेखि विजय पनि गराउँदछ र हामीले जीवनमा आउने हरेक परीक्षादेखि विजय प्राप्त गर्ने हो भने उपवास बस्न सिक्नुपर्छ। हामीले शरीरमाथिको नियन्त्रणमा पनि उपवासले धेरै मद्दत गर्दछ। त्यसैले यो समयमा जब तपाईँ उपवास बस्नुहुन्छ, हुन तपाईँले फेरि मोबाइलमा दिनभरि समय बिताउनु भयो भने तपाईँ विजय हुन सक्नुहुन्न, तर खाली रहेर रित्तोपनामा परमेश्वरलाई खोज्दै जब प्रभुको नजिक जानुहुन्छ नि, अनि परीक्षा आउने, जीवनमा आउने परीक्षाहरूबाट पनि प्रभुले तपाईँलाई विजय दिनुहुन्छ। उपवासको विषयमा कुरा गर्दै गर्दाखेरि मत्ती 6:17 यसो लेखिएको छ। येशूले यसरी भन्नुहुन्छ आफ्ना चेलाहरूलाई, तर तिमी चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख धोऊ र तिम्रो उपवास मानिसहरूले होइन, तर गुप्तमा हुनुहुने तिम्रा पिताले देखुन् र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। र यहाँ चाहिँ गुप्तमा प्रार्थना गर्नु, गुप्तमा दिनु र गुप्तमा उपवास बस्नु र दिइसकेपछि, गरिसकेपछि पाउने इनामको बारेमा पनि यहाँ येशू ख्रीष्टले बताउनु भएको छ। हिब्रू 11:6 अनुसार यहाँ यसो लेखिएको छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्दछ। यो वचन मनन गर्दै गर्दा जब तपाईँ उपवास बस्नुहुन्छ अथवा गुप्तमा जाऊ, ढोका लगाऊ भन्नुको अर्थ के हो त? तेल लगाऊ, मुख धोऊ भन्नुको अर्थ चाहिँ उपवास बस्दै गर्दाखेरि कहिलेकाहीँ चाहिँ हामी म त उपवास बसेछु, मैले सरसफाइ नगर्दा पनि हुन्छ भनेर जस्तो गरेर बस्नु मिल्दैन। तपाईँ चाहिँ एकदमै आदरको साथ, कृतज्ञताको साथ चाहिँ परमेश्वरको अगाडि जानुहोस्। उपवासको समयमा प्रभुलाई आदर दिनुहोस्, परमेश्वरलाई महिमा दिनुहोस् यो उपवासको समयमा। र ढोका लगाऊ भन्नुको अर्थ चाहिँ विशेष गरेर तपाईँको जीवनमा ल्याउने हरेक प्रकारको डिस्ट्र्याक्सनहरू हुनसक्छ, तपाईँको ध्यानलाई अन्ततिर मोड्ने कुराहरूलाई चाहिँ बन्द गरेर प्रभुको नजिक जानुहोस्। मानिसलाई भनिराख्नु खाँचो छैन, तर तपाईँ आफ्ना वरिपरि भएका तपाईँका प्रियजनहरू जसले तपाईँलाई उपवासमा सहयोग गर्न सक्नुहुन्छ, जसले तपाईँको लागि उपवास बस्न सक्नुहुन्छ र तपाईँको लागि प्रार्थना गर्न सक्नुहुन्छ, जसले तपाईँको उपवासमा सहयोग गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँले बताउन सक्नुहुन्छ। र हामीले हिब्रू 11:6 हेऱ्यौँ कि जो परमेश्वरको नजिक आउँछ त्यसलाई उहाँले इनाम दिनुहुन्छ। र मत्ती 6:17 पनि हामीले हेऱ्यौँ कि जब हामी उपवास बसेर सबै कुरा छोडेर ढोका बन्द गरेर, हामीलाई डिस्टर्ब गरिराख्ने ढोकालाई बन्द गरेर जब हामी उपवास प्रभुको नजिक आउँछ नि, अनि त्यो कुरालाई परमेश्वरले हेर्नुहुन्छ। र जो परमेश्वरको नजिक आउँछ, जो परमेश्वरसँग समय बिताउँछ, त्यसलाई प्रभुले इनाम दिनुहुन्छ। जो गुप्तमा रहेर प्रभुसँग कुराकानी गर्छ त्यसलाई प्रभुले इनाम दिनुहुन्छ। चाहे तपाईँ गुप्तमा बसेर पाप गर्नुहोस्, चाहे तपाईँ गुप्तमा बसेर परमेश्वरसँग समय बिताउनुहोस्, एक दिन बाहिर चाहिँ त्यो कुराहरू आउँछ आउँछ। र जे कुरा तपाईँले गर्नुभएको छ त्यो कुराको प्रकटीकरण चाहिँ प्रभुले पब्लिकमा अथवा मानिसहरूको सामुमा गर्नुहुन्छ। त्यसैले दर्शकवृन्द, फास्टिङ जबरजस्ती बस्नु हुँदैन र सँगसँगै पवित्र आत्माको अगुवाई पनि खोज्नुपर्छ। र फास्टिङ बस्दै गर्दाखेरि मेरो शरीरमा बाधाहरू आउँछ भन्ने चाहिँ आशा चाहिँ गर्नुपर्छ है। हामीलाई सुरु सुरुको समयहरूमा, सुरु सुरुका दिनहरूमा टाउको दुख्न सक्छ, भोक लाग्न सक्छ, रिँगाडा लाग्न सक्छ। तर त्यो समयमा हामीले चाहिँ प्रार्थना गर्दै, परमेश्वरको वचनलाई मनन गर्दै, पानीहरू प्रशस्त मात्रामा पिउँदै गऱ्यौँ भने प्रभुले हामीलाई 21 दिनसम्म अन्त्यसम्म उपवास बस्नलाई सहायता गर्नुहुन्छ। धेरै धन्यवाद हाम्रो यस कार्यक्रमलाई हेरेर साथ दिनुभएको लागि। जय मसीह।